सर्वप्रथम त मेरो युट्युब च्यानलमा तपाईलाई हार्दिक स्वागत छ। मित्र, यतिखेर तपाई कहाँ हुनुहुन्छ, कस्तो अवस्थामा हुनुहुन्छ, जे जस्तो अवस्थामा रहे तापनि तपाई हाँसिरहनुहोला, खुसी रहनुहोला भन्ने शुभकामना दिन चाहन्छु। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरिदिनु, त्यसैगरी भिडियोलाई एक लाइक गरिदिनु होला। तपाईको एक लाइक र एक कमेन्ट मेरो लागि मार्गदर्शन हुनेछ। यति भन्दै म आफ्नो भिडियोलाई सुरुवात गर्न गइरहेको छु, तपाई भने हेर्दै गर्नु। मित्र, तपाईलाई थाहा छ नि हामी मनुष्यको जीवन के हुन् भनेर। व तपाईले भन्नुहुनेछ जन्म र मृत्यु बीचको समय। त्यसैगरी मृत्यु कतिखेर हुन्छ? जब व्यक्ति सास लिन छोड्छ, उसको हात खुट्टा चल्न छोड्छ, सोच्न छोड्छ। तर यस्तो होइन। हेर्नुस्, पानीको मृत्यु तब मात्र हुँदैन जब त्यो सुक्ने गर्दछ। पानीको मृत्यु तब मात्र हुने गर्दछ जब त्यसले प्यास बुझाउने काम गर्न छोड्दछ। सूर्यको मृत्यु तबसम्म हुँदैन जब त्यसमा ग्रहण लागोस् या सूर्यास्त होस्। सूर्यको मृत्यु तब मात्र हुने गर्दछ जब त्यसले भविष्यमा यस संसारमा रहेको जीवहरूलाई प्रकाशको आशा दिन छोड्दछ। त्यसै प्रकार मनुष्यको अन्त्य र त्यसको मृत्यु तब हुन्छ जब उसको मनभित्रको करुणाको अन्त्य हुन्छ। करुणा त्यो भाव हो जसले मनुष्यलाई मनुष्य बनाइराख्ने गर्दछ। जुन एक मनुष्यलाई अरू कुनै मनुष्यको कष्ट र त्यसको आवश्यकताको अनुभूति गराउँदछ, जसले उसलाई बल पुर्याउँदछ, अरू कसैलाई सहायता गर्नका लागि त्यसलाई पात्र बनाउँदछ। यस सृष्टिको नियन्त्रक बन्नका लागि यस संसारमा केवल मृत्यु एकपटक मात्र हुने गर्दछ। तब त्योभन्दा पूर्व किन मर्नु? त्यसैले स्वयंलाई मनुष्य बनाइराख्नु। आजको भिडियोमा यति नै। अर्को भिडियोमा तपाई र मेरो भेट पक्कै हुनेछ। तपाईको बाँकी पल शुभ रहोस्। हस्त नमस्कार।